डाँडा सुलीकोट डाँडा भन्थ्यो बिचरा अघि नैबाट।
ब्यासी सखाएर पिउँदा पिउँदै ब्यासी
सबै हेऱ्यो।
देख्ने रहेछ।
ओ नालमा, नालमा,
बारी जग्गा नालमा नालमा
ऊ त नालमा ऊ
नालमा
यहाँबाट देख्छ नालमा।
के अरे
गले गाउँ।
ए सबै देख्ने रहेछ, रमाइलो ठाउँ रहेछ। ठाउँमा सबभन्दा अर्को ठाउँ यही रहेछ।
सब के भयो अरे बजे?
आमै आमै भइसक्यो हेर्न कान्छी अब सानो
लिलीको भुत्ला। आया।
लिलीको भुतलाई भुतलाई आमै आमै।
Hi everyone, welcome to Nanu video रे के नानुको भिडियोमा बजेर म चाहिँ आज कहाँ जानु लाग्यो रे बजे?
बाग्लापानी वडामा।
वडा कार्यालय। वडा कार्यालयमा मेरो काम थियो अनि जानु लागेको। मेरो साथी नभएर बजे चाहिँ मेरो साथी गर्न आएको। अर्को बजे आउने भनेको, अर्को बजेको त खै के के भयो, के के
साथी पाइन। अर्को बजेको त फेरि चाहिएन फेरि।
त्यो चाहिँ के को लागि जानु लाग्यो अर्को बजे चाहिँ?
यही प्लास्टरको लागि हो।
ए उस गर्न जाने के के भन्छ अरे, के सम्झौता पत्र के के बनाउन जाने।
सम्झौता।
हामी पनि वडा जानु लाग्यो। जाडो छ गाउँमा लास्टै है।
जाडो छ नि नानी।
हिजो जाडो थियो झन् आज भन्दा है।
आज त घाम आयो नि है।
हाम्रो वडा कार्यालय पनि देखाउँछु म आज वडामा जाने पछि कस्तो छ भनेर।
त्यहाँ पनि मुहियाएर त भयो।
छ अघि नै कल गरेको पेमा दाइ आइसक्नु भयो अरे।
ए आँटेको
अब यो रोडै रोडै हिँड्ने कति आधी घन्टामा पुग्छ?
पुग्छ नि।
आधी घन्टाको वक बजेर मेरो
हेर्न कति घन्टा, आधी घन्टा लाग्ने रहेछ कि बढी लाग्ने रहेछ।
हामी है बस
हामी कति कति उसमा हिँड्ने है नानु।
ल टाइम हेर्नु
ए भएन 19
11:30 भएन, 26 भइछ, 25तिर हिँड्यो भनेपछि हामी होइन।
19।
बजेर म यहाँ रापसिङ आइपुग्यो। यो गाउँलाई चाहिँ रापसिङ भन्छ, हाम्रो गाउँको यतापट्टि गाउँ रापसिङ। अब ऊ त्यो डाँडाको ठ्याक्क जरामा बाग्लुङ पानी, हामी त्यहाँ पुग्नुपर्छ बजे नातिनी होइन बजे?
ऊ त्यो माथि जाने भनेको ल एकचोटि
सुलीकोट आजै चढ्ने कि
अब सक्छ र
सक्छ? यति त म गएको त्यहाँ माथि। यहाँ बजे हेर्नु न तोरी कस्तो मजाले फुलेको यहाँ तोरी।
माथिसम्म गइसक्यो। राम्रो भयो है। सक्छ र नानु सुलीकोट जानु एकचोटि गएर आउनु त।
सक्छ बजे जाने आज?
तिम्रो काम के हुन्छ है?
मेरो काम भएर टाइम मिल्यो भने अनि
भ्याएर एउटा फोटो खिचेर आउने सुलीकोट डाँडामा गएर ल एकचोटि जानु पर्यो।
सुलीकोटमा। ल बजे। यहाँ तलको गाउँलाई के भन्छ अरे बजे? यहाँ तल एउटा गाउँ छ नि रोजा, रोजा।
रोजा रोजा
अनि यो डाँडामा चाहिँ बेसरबाट आउँदा खाजा खाने स्पोट हो, छेक्रो डाँडा।
यो डाँडा
त्यहाँ चाहिँ होटेलहरू छ कि खानाहरू,
छेउ
खाना खाजाहरू खान्छ यता घलेगाउँ भुजुङ जानेहरू।
खाजा खाने ठाउँ।
खाजा खाने ठाउँ। अहिले त यो खेतहरू कसले नि गर्दैन यस्तो बाँझो।
कसले गरिँदैन नानु, सबै बाँझो गर्ने त गरेको नि, बिच बिचमा हेर्दा बाँझो है।
सबै बाँझो भइसकेछ।
रोजा
रोजा गाउँ हो यो तलको,
उठ्नै रहेछ त
सबै बाँझो भएछ नि बजे।
यो बाटो।
बजेर म पहिला पहिला यो बाटो चाहिँ डेन्जर भारी बोकेर हिँड्छ क्या।
कति भारी बोकेर हिँड्यो नि त बजारबाट कस्तो तेल बोक्ने, चिनी बोक्ने, सबै बोकेर ल्याउनु त नि त बापरे।
अहिले त यति हिँड्दा स्यास्या भयो है। किन भएको अरे बजे यस्तो?
अहिले त गाडी देखेपछि त खुट्टै चल्छ, गाडी देखेपछि त खुट्टै चल्दैन, हात खुट्टै लला लुलु भइहाल्छ गाडी देख्ने बित्तिकै।
गाडी चढ्नु मन लाग्छ है।
गाडी आजभोलि
अहिले त भिरबाटो नि पहिरो गएर नि होला है। कति रोडबाटै घुम्नुपर्छ, यत्रो बाटो है।
बाटो नै छैन फेरि।
यत्रो ऊ त्यो डाँडामा पुग्नुसम्म त तल झरिसक्छ होला।
उनी तल फेटीमै झरिहाल्छ नि नानु।
यो चाहिँ गाउँको स्कुल हो। यहाँ त कलेज पनि छ है बजे? कलेज छ होइन, कृषिको कलेज।
बाउलो कृषि कृषि।
श्री जनज्योति माध्यमिक विद्यालय होइन। अहिले ओबी भाँचीहरू यहीँ छ स्कुलमा, तर तिनीहरूको एक्जाम चलिरहेछ।
भेट्न पाउनु होला। अहिले हामी आउने बेलामा एक्जाम सक्यो भने सँगै लिएर आउनु पर्ला होइन?
भेट्छ कि। सक्यो भने।
ओबी भातीलाई नि हिजो आएको थियो दिदी भन्न एकछिन। कतिखेर गयो त्यो हिजो स्कुल?
3 बजे।
3 बजे गइहाल्यो।
3:30 बजीतिर गयो।
हामी कुन बाटो जाने बजी? तलको बाटो जाने कि स्कुलको बाटो?
स्कुलबाट जाने नि।
ठ्याक्कै ओडामा पुग्छ।
स्कुलको बाटो जाने।
स्कुलको बाटो जान्छौँ हामी अहिले, त्यहाँ गएर नि बनाउँछौँ। बजे थाक्यो बिचरा मसँग।
म त हिँडिहाल्छु नि।
आमाले नि त्यही हिँड्दै बजेलाई लिएर जा बजे हिँड्छ अल्छी नगरिकन अरे।
म त हिँड्छु नि, हिँड्न त जति पनि त्यो भारी बोकेर हिँड्नु सक्दैन कि।
खाली छ जति नि है।
खाली जति पनि हिँडिहाल्छ नि।
आया।
गफ गर्ने मान्छे पायो भने मजाले गफ गऱ्यो त्यहाँदेखि हिँडिरहने।
ए जति नि है। बजेले यो डाँडामा पनि जाने कि भन्ने कुरा गरेछ आज, हेरौँ जान्छ कि जाँदैन हाम्रो कामले गर्दा।
अब काम भ्याउँछै भ्याउँदैन, काम भ्यायो भने जाने, फेरि उता नै जानु पर्यो, फेरि भैँसीको कुँडा हाल्न।
घरमा आउनु भइसक्यो कुँडा। मामाहरू हुनुहुन्न आज, मामाहरू तरुल खान जानुभएको छ। गाउँमा त त्यही त हो अब, तरुल खन्ने, दाउरा घाँस काट्ने, दाउरा टिप्ने।
घाँस काट्ने, दाउरा टिप्ने।
घाँस त हिजै काटेर आउनुभयो होला मामाले।
हिजो त अस्ति हिजो त गएन।
अस्ति हिजो त मामा तरुल खन्नु गएको, माइला मामा।
बिहा के अरे बिहान
त्यो नि पकाउँछ होला नि भरे अहिले दिउँसो।
तराईको कति ल्यायो हिजो त्यति
थोरै एक छाक एउटा एउटा तन्द्रो पुग्ने सबैलाई।
भरे मामाहरूले ल्याउँछ होला। गयो भने भ्याउँदैन कि है ठुलै जाने त्यो।
आधा बाटोसम्म त सिँढी बज्यो त्यसको, माथिसम्म छैन।
ए कहाँसम्म छ त्यो? एउटा बिचसम्म छ फेरि।
बिचसम्म हो, त्यहाँबाट आधा त सबै जङ्गल हो, हिँड्न सक्छ सक्दैन, चिप्लिने जस्तो बाटो छ के,
ए आजभोलि त चिप्लिने नहोला नि।
ओह्रालो जस्तो यस्तो के।
यस्तो यस्तो छ बिरालो बिरालो।
बिरालो बिरालो छ। बज्यो उ त्यो के हो? उ त्यो
ए त्यो गुम्बा जस्तो छल्जे गुम्बाको भगवानको उसो हो यो। गुम्बा
माइजूहरू त त्यहीँ छ क्या।
छैन।
बहिनीहरू होस्टेल बस्छ नि त, अनि खाना बनाउने ठाउँ यो हो अरे कि। यहाँ यो तल बस्ने ठाउँ त ऊ त्यो बस्ने हो होस्टेल, त्यो चाहिँ होस्टेल हो। सुरेश सरको मौरी हो, कति धेरै पाले रहेछ मौरी त। यस्तो चिप्लो यहाँ बाटो।
उनीहरू सुन्ने
यही हो होस्टेल, ओबीहरूको बहिनीहरूको होस्टेल यो हो अरे, 10 क्लासको।
यतापट्टि त्यो भ्यूको कान्छाहरू सुन्ने, ऊ त्यो बिचको उनीहरू सुन्ने।
ऊ त्यो बिचको रुम अरे बहिनी सुत्ने चाहिँ। मौरी त कति धेरै पालेको नि बज्यो। आमा कति धेरै हो मौरी त, कतिवटा घर हो यहाँ? हाँ बज्यो,
खै कतिवटा घर छ कुनै।
कति धेरै हो त नि। आमामामा, यो हाम्रो गाउँको वडा कार्यालय। नमस्ते दाइ, सन्चै हुनुहुन्छ? आमामामा, गरौँ भयो। यो चाहिँ बाग्लुमानीको ग्राउन्ड कति ठुलो हो, सेट। यो चाहिँ हाम्रो वडा कार्यालय, वडा भवन, हाम्रो वडा कार्यालयको वडा अध्यक्षको क्याबिन।
एउटा निवेदन चाहिँ एउटा चाहिँ
दाइ गयो है, धेरै धेरै धन्यवाद। सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पछि भेटौँ
बाई बाई, वडा कार्यालयमा आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल दाइ, चाँडो भेटौँ ल। सर धन्यवाद।
तपाईँ यतै बस्छ कता बस्छ?
म पोखरा बस्छु। ल कहाँ जाने रे बजे? कहाँ जाने माइजू? सुलीकोट डाँडा। मिटिङ स्टार्ट हुन लाग्यो, तर माइजू हामीलाई कम्पनी दिन आइराखेको छ। वडाको काम हानी भयो अनि निस्किन लाग्यो, काम भएन। सुलीकोट डाँडा चढ्ने कतिमा चढ्दो रहेछ है, हेरौँ त। टाइम हेर्नु, टाइम आज के को मिटिङ थियो? हाम्रो माइजू पनि वडा कार्यालयको के सचिव होइन, के अरे तपाईँ?
होइन, सचिव होइन, महिला वडा सदस्य।
महिला सदस्य, महिला सदस्य, महिला वडा सदस्य विशेष सचिव।
अनि आज योजना सम्झौता गर्ने बारे र स्कुलको मिटिङहरू थियो, त्यही भएर बोलाएर आएको।
त्यही भएर माइजू नि एटेन्ड गर्नुपर्छ। एकचोटि मिटिङ एटेन्ड भएकोमा भत्ता कति आउँछ अरे तपाईँहरूको?
होइन, हाम्रो भत्ता छैन, हाम्रो के अरे स्यालेरी हाल्छ महिना, 3-3 महिना चौमासिकमा।
त्यही हुन्छ अरे। कति महिनामा, 3 महिनामा कति हालिदिन्छ स्यालेरी?
3 महिनामा 33 जति।
33,000 3 महिनामा। अनि वडा महिला सदस्य भएकोहरूले चाहिँ वृद्ध भत्ता यस्तोहरू केही पाउन्न के?
पाउँदैन। मेरो एकल महिलाको भत्ता त पाएको छैन, दोहोरो हुन्छ भनेर।
पाउँदैन। सिँढी चाहिँ फेरि यस्तो बवाल छ क्या,
अब मैले यो वडा सदस्य काम सिकेर मैले निवेदन गर्यो भने बल्ल पाउँछ।
ठाडे बल्ल पाउँछ। यस्तो चाहिँ जानिराख्नुपर्छ।
कति टाइम सुरु भयो?
टाइम हेर्नु त कतिमा चढ्यो हामी। अब चाहिँ मार्क्स लाग्यो।
12:45। 12:45 घन्टामा है।
लाली गुराँस फुल्ने टाइममा त बवाल हुन्छ यहाँ।
मैले सक्दैन होला, नानीले त
उकालो त मलाई सजिलो लाग्छ नि, ओह्रालो पो झर्ख झ्याउ लाग्छ त। म बिस्तारै हिँड्छु तपाईँहरूसँगै, आउनु न। यहाँसम्म मात्र हो सिँढी, यहाँबाट छैन।
यहाँदेखि त पाटा गोरेटो बाटो हिँड्नुपर्छ।
अनि मैले अघि भर्खर वडा अध्यक्षलाई सोधेको, दाइलाई सोधेको, यो पालि छ अरे यसको बजेटिङ, यो वर्षमा भ्याउँछ भन्नुभएको छ है। यो पालि भ्याउँछ भने होइन अब
भ्याउँछ भने त अब
यो भ्याएपछि त यहाँ बबालै हुन्छ।
रमाइलो हुन्छ।
राम्रोसँग हिँड्नु है माइजू, बजे राम्रोसँग हिँड्नु है।
हुन्छ।
बजेले भन्दा होटल खोल्ने यहाँ आएर अरे। अनि अघि वडा अध्यक्ष दाइले नि भन्नुभएको थियो कि आएर बिजनेस गर्ने भयो गर, फुल सपोर्ट छ भन्दै हुनुहुन्थ्यो क्या मलाई।
पछि त अहिले यो बाटो पुरो नभएर पो, बाटो पुरो भएर यहाँ उस गरेपछि यहाँ
अनि यहाँ गर भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर बजेले चाहिँ गर नानी भाँडा धुन म छ अरे बजेले बिचरा।
पर्यटकहरू कति आउँछ यो बाटो।
नातिनी
यो त झन् खास भ्यू
अहिले पो है।
होटेलमा काम गर्ने मान्छे भने मैले पहिला त पकाउँछ।
टावर।
पहिला चाहिँ पकाएको अरे, पकाउन सक्छ अरे क्या बजेले। थाके छैन नि,
खाने खाइमा रमाइलो भयो।
रमाइलो भयो।
उकालो चढेर
हाइकिङ, सानो हाइकिङ है। गर्मी भयो है, हिँड्नुपर्छ त्यो भएर जाडो महिनामा। गर्मी भयो अरे, उकालो चढ्नु भयो।
जाडोमा हिँड्नु पर्ने रहेछ है, गर्मी हुँदो रहेछ। आमा भ्रमण गयो भने जाडो महिनामा जानुपर्छ।
हिँडेपछि ठिक हुन्छ।
ऊ थकाइ मार्ने ठाउँ रहेछ अरे यहाँ। खै कस्तो राम्रो बनाएर
दाउराको
दाउराको।
दाउराको थकाइ मार्ने ठाउँ।
ए
यति पायो भने कता कता है, यस्तो उकालो चढेर आउने बेलामा
ल जामा ऊ त्यही माथि हो।
सास बिसाउने ठाउँ।
ल अब त यस्तै हो, हल्का हल्का यस्तै सिँढी चढेर जाने हो।
अनि बर्खाको बेला पोहोर्नु हो दाइ, चिप्लिन्छ होला।
चिप्लिन्छ बिहान नि चिप्लिन्छ शीत भएको बेलामा।
मान्छे त हिँड्ने रहेछ है नानीहरू।
हामी त चैत महिनामा गएको थियो, लाली गुराँस फुलेर यहाँतिर कति।
ए अँ त नि।
ऊ त्यही माथि हो। सानो हाइकिङ भयो बजेहरूसँग आज। ए यो उकालो चढेपछि चाहिँ आयो ऊ त। बजे र माइजू त्यहाँ जानुभयो, म चाहिँ गएन कि, मलाई त्यो मैले पहिल्यै गइसकेको थिएँ। खै हाई गर्नु यता, अलिकति उता गएर गर्नु, अलि छेक्यो रुखले। ल ओहो कस्तो देखेछ त्यहाँबाट? सफा देखेछ, खुसी भयो बुढी आमाहरू। बेसी सहर हो यो तलको चाहिँ, हिमाल त बबाल देख्छ कि यहाँबाट। हेऱ्यो सुलेको डाँडा, सुलेको डाँडा भन्थ्यो बिचरा अघि नैबाट।
बेसी सहारा बिउन्दा बिउँदै
सबै हेऱ्यो?
देख्ने रहेछ।
ओ नालमा नालमा ऊ त नालमा ऊ।
जग्गा। नालमा।
यहाँबाट देख्छ नालमा।
के अरे?
गले गाउँ।
ए, सबै देख्ने रहेछ। रमाइलो ठाउँ रहेछ वा। सबभन्दा अर्को ठाउँ यही रहेछ।
सब आनन्द भयो।
भयो।
ल, मिटिङ सुरु नभएर हामीले बोकेर आएको हेरिहाल्यो नि। अब त फोनै आयो नि, कुदे नि पुग्छ 5 मिनटमा तपाईँ तल। ल बस्न एकछिन, थकाइ मेर्नु। आइया, गर्मी भयो क्या बेसरी है।
धन्न यो ठन्डा महिनामा भएर पो, गर्मीमा भने त गलेर हिँड्न सक्दैन।
बेलै छाउमा ए नानु।
यो हिमाल आज
आज अलिक खुलिएन क्या अहिले। हामी दिउँसो आएर यस्तै हुन्छ दिउँसो त।
त्यो कुहिरो।
बिहान आयो भने राम्रो देख्छ क्या, घाम निस्किने बेलामा।
पोहोर हामी चेनमा आएको थियो, कति क्लियर थियो।
हो ल।
पिकनिक सबै मजाले है। अब सबै बोकेर ल्याउनु पर्यो पानी सानी।
रमाइलो हुन्छ नि त। पानीको अलि अभाव हुन्छ यहाँ। पानी चाहिँ हामीले अलि उसो गर्नुपर्छ। खाने भाँडाहरू पकाउने बाहेक रेडिमेड ल्याउनु।
पिकनिक आउने प्लान भइसक्यो यहाँहरूका।
नधुनेवाला के अनि जलाई।
सक्यो सुलीकोट डाँडाको घुमाइ। अब ब्याक टु, अब घर जाने, फर्किने। माइजू वडा कार्यालयमा बस्नुहुन्छ मिटिङको लागि। बजेर म गाउँ जाने, अब फर्किने घर।
घर फर्किने।
अब आधी घन्टामा, अघि कति 20 मिनटमा आइपुग्यो बजे हामी।
आइपुग्यो। अब त 20 मिनट नै लाग्दैन होला ओह्रालोमा त।
ओह्रालोमा भन्नाले नि उता के गाउँ जान।
ए अँ, लाग्दैन होला।
ऊ कपुर गाउँ, कपुर गाउँ हो त्यो। ए रापसिङ, ऊ पछाडि देखेको कपुर गाउँ। ऊ त्यो मेरो हाम्रो गाउँ भयो त्यो तल पछाडिको। यो चाहिँ रापसिङ हो। मजाले देख्छ यहाँबाट।
ल, म त झऱ्यो।
अँ, झर्नु झर्नु।
यो सुलेकोटको मुनि यहाँ अलिकति नराम्रो छ झर्दा।
अँ, ल ल, हामी त झऱ्यो अब। ओहो।
यो मुनि यो गाउँ अलि अप्ठ्यारो छ त्यहाँदेखि भने।
त्यहाँदेखि भने चाहिँ ठिक छ होइन। ल, अब हामी एकैचोटि अब घरतिर पुगेर बनाउँछौँ। आज अहिलेलाई यतिलाई होइन माइजू? सुलीकोट डाँडाको बाजे।
यहाँ के हुन्छ त नि, यहाँ अलिकति अप्ठ्यारो।
बस्नु बस्नु बस्नु। वा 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 वा, लड्यो। वा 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 वा, लड्यो। कहाँ हिँडेको त त्यसरी? आफू त धिरिरै गएर त ए ए ए ए गर्दा गर्दा त धन्नै निधार।
चिप्लेछ भनेर के अरे, के भन्छ अरे, उजो गदौँ उजो टाँस्दै गयो।
बजेहरू झरेको।
यो ठाउँबाट अप्ठ्यारो छ, यहाँदेखि त सजिलो छ।
ओए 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 गर्दा गर्दा आयो। बजेहरूले हँसायो डेन्जर। माइजू र बजेले बिस्तारै हिँड भन्दा भन्दा किन दौडेको त? बिस्तारै हिँड्नु, कहाँ जान हतार हो र? त्योहरू दौड्ने झन्डै निधार जोत्दैन।
अप्ठ्यारो गाउँमा झर्न सक्यो।
अँ, अप्ठ्यारो अप्ठ्यारो डोँडा झर्दा आफै झन् डोँडा भएन यहाँ। त्यसरी त किन दौडिने त होला है। आम्मै, धन्नै आफै पछारेन। मैले बिस्तारै हिँड भन्दा भन्दा धन्न दुईजना एकैचोटि सोरेर बाग्लुपानीको ग्राउन्डमा पुगेको। अन्त नि। हँसायो बुढी माउहरूले झर्ने बेलामा।
हँसाउनु नि पर्छ।
बाई बाई। माइजू मिटिङमा गयो।
ए
ओ त्यहाँ त्यो आगा दादा घर।
घर जाने।
ल ल बाई बाई। ल ल बाई बाई। के गर्ने यहीँ कुर्ने?
खोइ कुन्नि त के गर्ने?
त्यस बेर म बहिनीलाई कुरेको, त्यो भाँडा धुँदै रहेछ होस्टेलको भात खाएको भाँडा, अनि त्यसलाई छोडेर आइदिएको। काम छ घर है बज्यू, तेरो चच्चडै।
अब गाउँ जानु पऱ्यो नि। हेर्न धुलो।
यो के को धुलो यस्तो?
कस्तो यो हो यो माटो।
ओए ओए खोइ बाजे, ओए ओए ओए, छ्या, धुँदै लडेको नि, फसक र फुसुको भयो त यो त के हो यस्तो?
फस गरेको है।
अघि हामी यहाँ समोसा खान्छु भन्थेँ ठ्याक्कै। बाजे समोसा त छैन क्या बाजे, दिनु न यति मात्र, तिनवटा मात्र हो। ए दिनु न बजे, कतिवटा खाने?
लाने नि त बजारहरू खान्छ कि।
कति हो नि एउटालाई बाजे?
25 रुपियाँ।
कतिवटा लाने?
25 रुपियाँ।
छवटा, छवटा दिनु न बाजे, सबैलाई एउटा एउटा होइन सातवटा।
सातवटा।
आमा, मथे, मम्मी, अमृत मामा, लाटो मामा, पाँचवटा भयो। ओभी छजना, छवटा, अनि हामी दुईजना सात, आठवटै दिनु।
आठवटा खान्छ।
आठवटा दिनु। तातो तातो हो बाजे।
बिहानै पहिले।
आठवटा लाने समोसा बाजेको घरमा आएर। यो चाहिँ डिस्प्लेको लागि राखेको रहेछ हाम्रो बाजे, यहाँको बाजेले, बाजे दिमाग लगाएको बाजेले नि।
समोसा पाउँछ।
हँ? समोसा पाउँछ। समोसा आया, खै 200 भयो बाजे। ल भयो, जाउँ। भयो पर्दैन, आउँदा यति पुगिहाल्यो नि, बासी भयो खान्छहरू। ल ल बाजे जान्छु, बाई बाई बाजे। ल गयो बाजे गयो। यो पानी पिउने पानी हो बाजे? पिउनु न, धाराको होला है। होला ल भयो बाजे, होला ल बाजे। ल बाजे बाई बाई, धन्यवाद बाजे। अब हामी घरतिर लाग्यौँ।
लाग्यौँ लाग्यौँ समोसा किनेर, समोसाको पोको बोकेर घर लाग्यौँ।
ल गाउँको समोसा खाँदै जान लागेको बजेर।
तातै रहेछ म यहाँ।
तातै रहेछ। लु खाम बजे, कस्तो रहेछ?
मिठो।
चेस गरौँ बजे, ल चेस।
चेस। मिठो छ।
मिठो रहेछ है, मिठो रहेछ।
त्यसो अब
बिहान कति बजी खोल्छ यो?
बिहान भनेर भात खाएरै पोल्छ क्या।
ए
10-11 बजीतिर।
ठ्याक्क बिहान पोल्यो त है,
चिसो हुन्छ नि त अहिले, तातै छ नि त है। तातो। ठिक रहेछ पिरो है।
मिठो। घले गाउँ भुजुङ जाने कपुर गाउँ आउने यो बाटोमा आयो भने किनेर खाँदा हुन्छ। बिहान बनाउँदो रहेछ 9-10 बजी होइन बज्यो?
हो।
मिठो भयो बज्यो।
मिठो।
ल हामी अब खाँदै जान्छौँ घरतिर। ल हामी घर आइपुग्यो है बजे।
आइपुग्यो नानी।
के हेरेर हाँसेको र? हाँ हाँ
मामाको साग्ने बोलेर, मामाको साग्ने बोलेर।
हो को
म हेर्न को हो तेरो मामा?
ओइ मामा।
ओए
ओबी कहाँ जान लागेकोस् रे?
हजुर। हामी यो त्यहाँ ठुलो मम्मी।
ओबी कहाँ जान लागेकोस् रे? हामी उता दाउरा बोक्न जानु लाग्यो, मम्मीहरूले दाउरा टिपे अरे, अनि त्यो दाउरा उस गर्न सक्दैन भनेर ओबी र भयो ओबी र म बोक्न जानु लाग्यो।
खानुहुन्छ?
यो चाहिँ अघि ल्याएको समोसा ओबी खाँदैछ, हामीले चाहिँ खाइसक्यो। ओ मेरो ज्याकेट फोहोर हुन्छ होला नि
अनि यहाँ सेतो खोला त।
है? ज्याकेट फोहोर हुन्छ मेरो।
किन
हुन्छ ल अब यो र म ऊ माथि दाउरा काट्दैछ, दाउरा बोकेर आउने। यो लुगा फोहोर हुन्छ भनेर क्या जङ्गल जाने बेलामा कालो लुगा लाउँछ, त्यो फोहोर भइसकेको लुगा धुलो निस्किन्छ क्या भरे, चिलाउँछ फेरि सबै ज्यान। त्यही भएर होइन यो हिँडेको डल्लु डल्लु हिँड्छ होइन, क्विट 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 डल्लु। होस्टेलबाट आउने बित्तिकै दाउरो बोक्न, अघिको होस्टेल यसको हो कि देखाएको भिडियोमा। दाउरा र टिपेछ त बुढी माउले।
रक्सी पारेर अनि आएको।
पारिरह त फेरि रक्सी त।
त्यो ड्रममा अलिकति भोलि बिहान पारन भनेर सम्झेर पारेछ।
ल यो चाहिँ मेरो भारी, यो चाहिँ ओबी भाँचीको भारी, बुढी माउको भारी त्यहाँ लाग्दैछ होइन ओबी?
बाटोमा भएको।
कस्तो भइरहेको छ त होस्टेलबाट आउने दिनमै दिदीसँग भारी बोकेर हिँड्न पाउँदा?
रमाइलो।
निन्द्रा लाखालाई हरामजादेलाई होस्टेलमा सुत।
एक्जाम सकियो कि?
होस्टेलमा सुत।
अब त बिदा होला। कति दिन बिदा छ?
ओबी भाँची यता हेर, ओ यता हेर, दाउरा यसको दाउराको भारी त्यो, मम्मीको यो। कति धेरै। ओइ ओइ मेरो दाउरा हल्ले त म, मेरो चाहिँ यो डल्लु कहाँ गयो, भाग्यो गयो त्यो। ओइ के हो मम्मी नहालिदिनु त, बोक्न नआएको हो कि दाउरा हाल्न नआएको हो हामीले? भयो आज आफै भारी हालेको सबै झरेको। यत्रो ओह्रालो झर्नुपर्छ कि फेरि ठाडै छ कि ओह्रालो नि, अलिअलि हो र त्यसो भएर हो। अघि नल्याएको समोसा। नो भनेर दाउरा बोकेर आइस हो के खान जाने हो भन्। मेरो चटपट पार्टनर बल्ल आयो कि यो र म हो नि चटपट खाने त दरो होइन हो कि होइन? हो यो होस्टेलमा थियो क्या, अहिले 10मा हो यो। यसको एससी भन्छ है तिमीहरूको, एससी छ क्या अब, त्यही भएर। अहिले 4-5 दिन बिदा छ यसको, त्यही भएर आज। निल्दा भयो कि सोध्नु न, भएन भएन हो क्या, हल्का हल्का लाखा होइन, यहाँ त गर्न छैन। मामाको तरुल खिच्न खै कति ल्यायो मामा तरुल? मामाले तरुल लिएर आएर रहेछ क्या। बुवा, पानी पनि निकाल्छ, टन्नै लिएर आएछ हौ मामाले। जानु खानु यो होइन, त्यो चटपट नै खायो होइन, अब दामी हुन्छ है हाम्रो गाउँको चटपट चाहिँ। फेरि मैले बदङको खोक्रो चबाइसक्यो त्यो भएर हो। अँ त्यो डढेकोवाला